अध्याय 5 नम्बर 1 आशिषित वचनहरू। 1 नम्बर आशिषित वचनहरू 3 पददेखि 12 पदसम्म। 1 नम्बर आशिषित वचनहरू 3 पददेखि 12 पदसम्म। 2 नम्बर नुन र ज्योति 13 देखि 16। नुन र ज्योति 13 देखि 16 पद। 3 नम्बर व्यवस्था पूरा गर्न, व्यवस्था पूरा गर्न 17 देखि 20 पद, 17 देखि 20। 4 नम्बर सिद्ध होऊ, सिद्ध होऊ 21 देखि 48 पदसम्म। अनि अध्याय 6 नम्बर 5 3 पाखण्डीहरू, 3 पाखण्डीहरू 1 देखि 18 पदसम्म 6 अध्यायको। 6 नम्बर प्रभुको प्रार्थना, 6 नम्बर प्रभुको प्रार्थना 9 देखि 13 पदसम्म। 7 नम्बर 2 मालिकहरू, 7 नम्बर 2 मालिकहरू 19 देखि 24 पद, 19 देखि 24 पद। 8 नम्बर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर 25 देखि 34 पद, 25 देखि 34 पद। अध्याय 7 9 नम्बर माग खोज र ढकढकाऊ, माग खोज र ढकढक्याऊ 1 देखि 12 पद, 1 देखि 12 पद। 10 नम्बर साँगुरो र फराकिलो ढोका, साँगुरो र फराकिलो ढोका 13 देखि 14 पद। 11 नम्बर झुटा अगमवक्ताहरू, 11 झुटा अगमवक्ताहरू 15 देखि 23 पद, 15 देखि 23 पद झुटा अगमवक्ताहरू। 12 नम्बर बुद्धिमान र मूर्ख निर्माणकर्ताहरू, यो चाहिँ घर बनाउनेको विषयमा भनेको है। बुद्धिमान र मूर्ख निर्माणकर्ताहरू 24 देखि 29 पद, 24 देखि 29। सबैले लेखिसक्नुभयो? भ्याउनुभयो?
Okay, now I will explain this slowly. Just write down, okay?
म बिस्तारै यसको बयान गर्छु, तपाईहरू सबै लेख्ने कोसिस गर्नु।
The Sermon on the Mount contains 12 sessions.
डाँडाको उपदेशमा 12 अध्यायहरू अथवा 12 भागहरू छन्।
4 sessions in each chapter.
डाँडाको उपदेशमा 12 भागहरू छन् र प्रत्येक अध्यायमा 4 भागहरू छन्। प्रत्येक अध्यायमा 4 भागहरू छन्।
Number 4 has the special meaning.
4 अङ्कको चाहिँ विशेष अर्थ छ। 4 अङ्कको विशेष अर्थ छ।
Number 3 also is God's number.
3 अङ्क पनि परमेश्वरको अङ्क हो। 3 अङ्क पनि परमेश्वरको अङ्क हो।
Altogether 12. 12 also is God's number.
सबै जोड्दा 12 अध्यायहरू अथवा खण्डहरू छन्, 12 भागहरू, त्यो पनि परमेश्वरकै अङ्क हो। जम्मा गरेर 12 भागहरू छन् र 12 पनि परमेश्वरकै अङ्क हो।
12 is 3 fourths. 3 fourths.
12 भनेको 3वटा 4 हो। 12 भनेको 3वटा 4 हो।
There are 12 tribes in Israel in the Old Testament.
पुरानो करारमा इजरायलका 12 कुलहरू छन्। पुरानो करारमा इजरायलका 12 कुलहरू छन्।
And also in the New Testament, there are 12 disciples of Jesus.
र नयाँ करारमा पनि येशूका 12 चेलाहरू छन्। र नयाँ करारमा पनि येशूका 12 चेलाहरू छन्।
Together, 24.
सबै जोड्दा 24 हुन्छ। पुरानो र नयाँ करारको जोड्दा 24 हुन्छ।
Those 24 elders are worshiping, they are worshiping the Trinity God in the throne even today.
24 धर्मगुरुहरू चाहिँ त्रिएक परमेश्वरको सिंहासन अगाडि आज पनि उहाँको आराधना गरिरहेका छन्। 24 धर्मगुरुहरू त्रिएक परमेश्वरको सिंहासन अगाडि आज पनि आराधना गरिरहेका छन्। इस्वी सम्मत 95 मा प्रेरित यूहन्ना परमेश्वरको सिंहासन अगाडि पुगेका थिए, जसले प्रकाशको पुस्तक लेखेका हुन्। इस्वी सम्मत 95 मा प्रेरित यूहन्ना परमेश्वरको सिंहासन अगाडि पुगेका थिए, जसले प्रकाशको पुस्तक लेखेका हुन्।
In his writing in Revelation chapter 4, he met those 24 elders worshiping and praising the Trinity God.
उनको लेखमा प्रकाश 4 अध्यायमा उनको सिंहासन, परमेश्वरको सिंहासनको भ्रमण र 24 धर्मगुरुहरूले आराधना गरेको कुरा लेखेका छन्। उनको लेख प्रकाश 4 अध्यायमा उनको परमेश्वरको सिंहासनको भ्रमण र 24 धर्मगुरुहरूले परमेश्वरको आराधना गरेको कुरा लेखेका छन्।
In the Sermon on the Mount, it begins with the Beatitude.
डाँडाको उपदेशमा येशूको शिक्षा आशिषित सन्देशहरूबाट सुरु हुन्छ। डाँडाको उपदेशमा येशूको शिक्षा आशिषित सन्देशहरूबाट सुरु हुन्छ।
The Beatitude is the foundation of the Sermon on the Mount.
आशिषित सन्देशहरू चाहिँ डाँडाको उपदेशका आधारभूत शिक्षा हुन्। आशिषित सन्देशहरू चाहिँ डाँडाको उपदेशका आधारभूत शिक्षाहरू हुन्।
We have to be the blessed Christians described in the Beatitude.
हामी चाहिँ आशिषित सन्देशमा उल्लेख गरिएका जस्तै आशिषित विश्वासीहरू हुनुपर्छ। हामी चाहिँ आशिषित सन्देशमा उल्लेख गरिएका जस्तै आशिषित विश्वासीहरू हुनुपर्छ।
Once you are the blessed beatitude Christians, then automatically you will be the salt and the light of this world.
यदि तपाईँ यो शिक्षा अनुसारको आशिषित विश्वासी हुनुभयो भने, यदि तपाईँ यो शिक्षा अनुसारको आशिषित विश्वासी हुनुभयो भने तपाईँ स्वत संसारको नुन र ज्योति बन्नुहुनेछ। तपाईँ स्वत संसारको नुन र ज्योति बन्नुहुनेछ।
In doing so, you will be fulfilling the all Old Testament law.
त्यसो गरेर तपाईले पुरानो करारको व्यवस्था पुरा गर्न सक्नुहुन्छ। त्यसो गरेर तपाईले पुरानो करारको सम्पूर्ण व्यवस्था पुरा गर्न सक्नुहुन्छ।
God will call you a perfect Christian.
अनि परमेश्वरले तपाईलाई सिद्ध विश्वासी भनेर बोलाउनुहुन्छ। अनि परमेश्वरले तपाईलाई सिद्ध विश्वासी भनेर बोलाउनुहुन्छ।
This is the end of the chapter 5.
यो चाहिँ 5 अध्यायको अन्त्य हो।
We will study more in details tomorrow.
यसको बारेमा अझ विस्तृत अध्ययन चाहिँ हामी भोलि गर्नेछौँ।
And change the paragraph again.
अर्को हरफमा लेख्नुहोस्।
But Jesus prophesied there will be many hypocritic church leaders.
तर येशूले भविष्यमा धेरै पाखण्डी मण्डलीका अगुवाहरू हुन सक्ने भविष्यवाणी गर्नुभयो। तर येशूले भविष्यमा धेरै पाखण्डी मण्डली अगुवाहरू हुन सक्ने भविष्यवाणी गर्नुभयो।
Those leaders, those hypocritic leaders are those hypocritic leaders who haven't practiced the Beatitude.
ती पाखण्डी मण्डली अगुवाहरूले चाहिँ यो शिक्षा पालन गरेका हुँदैनन्। ती पाखण्डी मण्डली अगुवाहरूले चाहिँ यो शिक्षा पालन गरेका हुँदैनन्।
He prophesied that many church leaders who have not practiced the Beatitude will be called religious and the leaders in the church.
उहाँले भन्नुभयो धेरै मानिसहरू जसले यी शिक्षा पालन गर्दैनन्, धेरै मानिसहरू जसले यी शिक्षा पालन गर्दैनन्, तिनीहरू आफैलाई धर्मी भन्ने र अगुवा बन्ने हुन्छन्। तिनीहरू आफैलाई धार्मिक अथवा धर्मी भन्ने र मण्डलीका अगुवा बन्ने हुन्छन्।
They have received the earthly blessings, but not Asherah, spiritual blessings.
तिनीहरूले सबै सांसारिक आशिषहरू पाएका हुन्छन्, तर आत्मिक आश्चर्य आशिष पाएका हुँदैनन्। तिनीहरूले सबै सांसारिक आशिषहरू पाएका हुन्छन्, तर आत्मिक आश्चर्य आशिष पाएका हुँदैनन्।
But they do not want to show themselves that they do not have Asherah blessings.
तर तिनीहरू चाहिँ आफूमा आश्चर्य वचन नभएको बताउन चाहँदैनन्। तर तिनीहरू चाहिँ आफूमा आश्चर्य वचन नभएको कुरा बताउन चाहँदैनन्।
Jesus predicted that there will be many false church leaders in the church communities.
येशूले भविष्यमा धेरै झुटा अगुवाहरू मण्डलीमा हुन सक्ने कुरा भविष्यवाणी गर्नुभयो।
Jesus predicted, he prophesied that especially there are three areas, three religious activities, okay? In this, many leaders will practice a hypocritic behaviors in the following three major religious activities.
येशू ख्रीष्टले विशेष गरी तीन किसिमका धार्मिक क्रियाकलापहरूमा पाखण्डीपना देखिन सकिने बताउनुभयो।
Number one
पहिलो,
is alms giving.
दान दिने कुराहरू। पहिलो नम्बरमा गरिब दुखीलाई दान दिने कुराहरू।
And number two, prayer life.
दुई नम्बरमा प्रार्थनाको जीवन। दुई नम्बर प्रार्थनाको जीवन।
Number three, fasting.
तीन नम्बरमा उपवास। तीन नम्बर उपवास।
He continued to prophesy this, that when these leaders give away alms givings, they will blow trumpet to the public that they are doing good things.
उहाँले भन्नुभयो त्यस्ता अगुवाहरूले चाहिँ आफूले दान दिएका कुराहरू ठुलो स्वरमा प्रचार गर्नेछन्।
Through this, they look for public recognition.
त्यसद्वारा चाहिँ उनीहरू मानिसको बीचमा आफूलाई चिनाउन चाहन्छन्।
Their desire is to show people that they are godly and religious.
तिनीहरूको चाहना चाहिँ मानिसहरूको बीचमा आफूलाई धार्मिक देखाउन चाहनु हो।
And Jesus gave them warning that they have already received the reward in this world.
येशूले तिनीहरूलाई चेतावनीपूर्ण तरिकाबाट भन्नुभयो। येशूले तिनीहरूलाई चेतावनीपूर्ण तरिकाबाट भन्नुभयो।
कि तिनीहरूले सबै सम्मानहरू यही संसारमा पाइसकेका छन्।
And Jesus also promised that they will not receive any reward in the kingdom of heaven.
अनि येशूले यो पनि प्रतिज्ञा गर्नुभयो कि तिनीहरूले स्वर्गमा कुनै पुरस्कार पाउने छैनन्।
Blinded, yet earthly eyes got opened. So they try to receive recognition from visible world here.
तिनीहरूका आत्मिक आँखाहरू अन्धा भएका हुन्छन्। तिनीहरूका आत्मिक आँखाहरू अन्धा भएका हुन्छन्, तर सांसारिक आँखा खुला हुन्छन्। तर सांसारिक आँखा खुल्ला हुन्छन्। त्यसैले तिनीहरूका आत्मिक आँखा अन्धा भएका हुन्छन्, तर सांसारिक आँखा खुल्ला हुन्छन्। त्यसैले तिनीहरू सांसारिक सम्मान खोज्दछन्।
Jesus said there will be many religious leaders fall into this category.
येशूले भन्नुभयो, धेरै मण्डली अगुवाहरू यो वर्गमा पर्नेछन्।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
Second false practices that these leaders will practice is in the area of prayer.
दोस्रो पाखण्डीपना चाहिँ यिनीहरूले प्रार्थनामा देखाउनेछन्।
In order to show their religious piety, they will pray in the public.
तिनीहरू आफूलाई धार्मिक र शुद्ध देखाउनको लागि मानिसहरूको अगाडि प्रार्थना गर्न रुचाउँछन्।
And also they will pray meaningless repetition. Meaningless repetition means they repeat, repeat, and pray a lot, but it is no meaning to the ears of the Lord Jesus. Okay?
त्यसै गरी अर्थहीन शब्दहरू दोहोर्याई दोहोर्याई ठुलो स्वरमा प्रार्थना गर्न रुचाउँछन्, जुन चाहिँ प्रभु येशूको नजरमा अर्थहीन छन्, जुन चाहिँ प्रभु येशूको नजरमा अर्थहीन छन्।
Jesus taught his disciples how to pray, which is the Lord's Prayer.
येशूले आफ्ना चेलाहरूलाई कसरी प्रार्थना गर्ने भनेर सिकाउनु भयो, जुन चाहिँ प्रभुको प्रार्थना हो। येशूले आफ्ना चेलाहरूलाई कसरी प्रार्थना गर्ने भनेर सिकाउनु भयो।
He was teaching his disciples not to pray like those hypocrites, but you pray in this way, which is the Lord's Prayer.
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो कि तिमीहरू ती पाखण्डीहरू झैँ प्रार्थना नगर, तर यसरी प्रार्थना गर, जुन चाहिँ प्रभुको प्रार्थना हो।
We will study later more in detail on this.
हामी यसको बारेमा पछि विस्तृत रूपमा अध्ययन गर्नेछौँ।
Change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
The third area of hypocritic religious behavior is in the area of fasting.
तेस्रो पाखण्डीपना चाहिँ उपवासमा देखिन्छ। तेस्रो पाखण्डीपना चाहिँ उपवासमा देखिन्छ।
They attempt to show themselves that they are in the fasting.
तिनीहरू चाहिँ आफैलाई आफू उपवासमा छु भन्ने कुरा देखाउन चाहन्छन्। तिनीहरू चाहिँ आफैलाई आफू उपवासमा छु भन्ने कुरा देखाउन चाहन्छन्।
Jesus gave his disciples a special advice that in the event you're fasting, you have to make your face cosmetic, not showing that you are in the middle of fasting.
येशूले आफ्ना चेलाहरूलाई विशेष सुझाव सहित भन्नुभयो, आफ्नो अनुहार उपवास बसे जस्तो नदेखाऊ।
All these false religious activities are against the will of God.
यी सबै धार्मिक क्रियाकलापहरू चाहिँ परमेश्वरको इच्छा विपरीतका हुन्।
It is because they want to receive recognition and the glory from people.
किनभने यी मानिसहरू चाहिँ त्यसद्वारा आफूलाई चिनाउन र मानिसहरूका बीचमा महिमा लिन चाहन्छन्।
The purpose of creation, okay, is to glorify. Purpose of creation of creatures, okay, it's very simple. To glorify Creator God.
परमेश्वरको सृष्टिको उद्देश्य चाहिँ सृष्टि भएका कुराले सृष्टिकर्ता परमेश्वरको महिमा गरोस् भनेर हो। परमेश्वरको सृष्टिको उद्देश्य चाहिँ सृष्टि भएका प्राणीहरूले सृष्टिकर्ता परमेश्वरको महिमा गरोस् भनेर हो।
You open your bracket and just write this one down. Isaiah 43 verse 7 and verse 21 and Colossians 1:16.
तपाईहरू ब्राकेट खोल्नुहोस् अनि बाइबल पद लेख्नुहोस्। यशायाह 43:7 अनि 21 अनि कलसीको पुस्तक 1:16, कलसी 1:16, यशायाह 43:7 अनि 21, कलसी 1:16।
When creature like you and me receives the glory instead of God receiving the glory, we are not committing, we are violating the purpose of creation.
यदि परमेश्वरलाई दिनुपर्ने महिमा हामी सृष्टि भएका प्राणीले लियौं भने त्यो परमेश्वरको सृष्टिको उद्देश्य विपरीत हो।
In the Sermon on the Mount, Jesus prophesied that there will be many so-called church leaders will violate, okay, the purpose of creation.
येशू ख्रीष्टले डाँडाको उपदेशमा भन्नुभयो कि धेरै मण्डली अगुवाहरूले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गर्नेछन्। धेरै मण्डली अगुवाहरूले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गर्नेछन्।
They will steal the glory of God, making that for themselves.
तिनीहरूले परमेश्वरको महिमा चोरेर आफ्नो बनाउनेछन्। तिनीहरूले परमेश्वरको महिमा चोरेर आफ्नो बनाउनेछन्।
If they do not practice the Beatitude, chances are they might fall into that.
यदि मण्डली अगुवाहरूले यो डाँडाको उपदेशको शिक्षा पालन गरेनन् भने, यदि मण्डली अगुवाहरूले यो डाँडाको उपदेशको शिक्षा पालन गरेनन् भने त्यो समस्यामा फस्न सक्छन्।
And also, many so-called religious leaders will serve two masters.
र धेरै आफूलाई मण्डली अगुवा भन्न रुचाउनेहरूले दुईटा मालिकको सेवा गर्छन्।
Therefore, he was commanding his disciples, you have to seek first the kingdom of God and his righteousness.
त्यसैले येशूले आफ्ना चेलाहरूलाई आज्ञा गर्नुभयो कि, त्यसैले येशूले आफ्ना चेलाहरूलाई आज्ञा गर्नुभयो कि तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, कि तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर।
He means we have to seek first the Beatitude teachings.
उहाँको शिक्षा यो थियो कि हामीले यी आशिषित सन्देशहरू चाहिँ पहिले चाहना गर्नुपर्छ। उहाँको शिक्षा यो थियो कि हामीले पहिले आशिषित सन्देशहरूको चाहना गर्नुपर्छ।
This is the end of chapter 6.
यो चाहिँ 6 अध्यायको अन्त्य हो।
Are you listening to me?
7 अध्याय।
Chapter 7 is this.
7 अध्याय चाहिँ यो हो।
Therefore, we have to seek. You have to ask. You have to seek and knock the Beatitude.
त्यसकारण हामीले चाहिँ आशिषित सन्देशहरू माग्नुपर्छ, खोज्नुपर्छ र त्यसको लागि ढकढकाउनुपर्छ। त्यसैले हामीले आशिषित सन्देशहरू चाहिँ माग्नुपर्छ, खोज्नुपर्छ र ढकढकाउनुपर्छ।
However, he predicted there will be a small number of Christians and Christian leaders will follow this road, which he refers to narrow gate.
तर पनि त्यहाँ एकदमै न्यून सङ्ख्यामा भएका विश्वासीहरू र मण्डली अगुवाहरूले मात्रै यसको खोजी गर्दै साँगुरो ढोकाबाट छिर्नेछन्। तर पनि एकदमै थोरै न्यून सङ्ख्यामा विश्वासीहरू र मण्डली अगुवाहरूले साँगुरो ढोकाबाट छिर्दै यसको खोजी गर्नेछन्।
And majority Christians will not obey the Beatitude. And he said, They will enter the wide gate.
र उहाँले भन्नुभयो कि बहुसंख्यक विश्वासी र अगुवाहरू फराकिलो ढोकाबाट छिर्नेछन् र यी शिक्षाहरू पालन गर्ने छैनन्। र उहाँले भन्नुभयो बहुसंख्यक विश्वासी र मण्डली अगुवाहरू चाहिँ फराकिलो ढोकाबाट छिर्नेछन् र यी शिक्षाहरू पालन गर्ने छैनन्।
He continued to say this. He continued to predict that there will be many so-called false Christian leaders.
र उहाँले निरन्तर भनिरहनुभयो कि त्यहाँ धेरै झुटा मण्डली अगुवाहरू हुनेछन्। र उहाँले निरन्तर भन्नुभयो कि त्यहाँ धेरै झुटा मण्डली अगुवाहरू हुनेछन्।
They will wear sheep clothing. In other words, they will wear sheep clothing, outward appearance, very holy and pious looking.
तिनीहरूले बाहिर चाहिँ भेडाको भेष धारण गर्नेछन्। तिनीहरूले चाहिँ बाहिर भेडाको भेष धारण गर्नेछन्, धर्मी जस्ता देखिने अनि पवित्र जस्ता देखिने हुन्छन्।
But their inside, their heart inside has the characters of ravenous wolf characters.
तर तिनीहरूको भित्री चरित्र भने डरलाग्दो ब्वाँसो जस्तो हुन्छ। तर तिनीहरूको भित्री चरित्र भने डरलाग्दो ब्वाँसो जस्तै हुन्छ।
They have jealousy and hatred, unforgiving spirit.
तिनीहरूमा चाहिँ डाहा, घृणा अनि क्षमा गर्न नसक्ने अक्षमाशील आत्मा हुन्छ।
And greedy,
लोभी हुन्छन्,
hatred,
घृणा गर्ने हुन्छन्
competitive spirit,
अनि एक अर्काको तुलना गर्ने आत्मा,
adultery,
व्यभिचारी,
lying,
झुटा बोल्ने,
stealing,
चोरी गर्ने,
all these ravenous wolf characters.
यी सबै चाहिँ डरलाग्दो ब्वाँसोका चरित्रहरू हुन्। यी सबै चाहिँ डरलाग्दो ब्वाँसोका चरित्रहरू हुन्।
Yet, Jesus predicted they are good teachers and good preachers and with the healing power in the name of Jesus.
अनि येशूले भन्नुभयो तिनीहरू चाहिँ राम्रो प्रचार गर्छन्, राम्रो सिकाउँछन् अनि येशूको नाउँमा मानिसलाई चङ्गाई गर्ने शक्ति पनि भएका हुन्छन्। येशूले भन्नुभयो तिनीहरू राम्रो प्रचार पनि गर्छन्, राम्रो शिक्षा पनि दिन्छन् अनि येशू ख्रीष्टको नाममा बिरामीहरूलाई चङ्गाई पनि गराउँछन्।
Jesus predicted that these people will ask Jesus later on the day of judgment that we have done all this.
Would you give us a reward? Jesus would say, I do not know who you are.
अनि न्यायको दिनमा यी मानिसहरूले येशूलाई भन्नेछन्। अनि न्यायको दिनमा यी मानिसहरूले येशूलाई भन्नेछन् कि हामीले तपाईको नाउँमा धेरै कामहरू गर्यौं, कि हामीले तपाईको नाउँमा धेरै कामहरू गर्यौं। तर येशूले भन्नुहुनेछ कि म तिमीलाई चिन्दिन। तर येशूले भन्नुहुनेछ कि म तिमीलाई चिन्दिन।
In the book of life, all Christian names will be recorded.
जीवनको पुस्तकमा सबै विश्वासीहरूको नाम लेखिएको हुन्छ। जीवनको पुस्तकमा सबै विश्वासीहरूको नाम लेखिएको हुन्छ।
Under Christian name, under our name and my name, all our behaviors will be recorded.
अनि हाम्रो नामको तल हाम्रा सबै व्यवहार र चरित्रहरू पनि लेखिएका हुन्छन्। अनि हाम्रो नामको तल सबै हाम्रा व्यवहार र चरित्रहरू पनि लेखिएका हुन्छन्।
Then also, those good reward giving records will be recorded there.
अनि राम्रा, असल र पुरस्कार दिन योग्य कामहरूको बारेमा पनि त्यहाँ लेखिएको हुन्छ। अनि असल, राम्रा र पुरस्कार दिन योग्यका हाम्रा कामहरूको पनि त्यहाँ लेखिएको हुन्छ।
Jesus would respond back to him that, yes, your name is in the book of life, but no record for reward whatsoever.
अनि येशूले भन्नुहुनेछ कि तिम्रो नाम जीवनको पुस्तकमा त छ, तर पुरस्कार दिन योग्य कुनै पनि अभिलेख छैन। येशूले तिनीहरूलाई भन्नुहुनेछ कि तिम्रो नाम जीवनको पुस्तकमा त लेखिएको छ, तर पुरस्कार दिन योग्य कुनै काम पनि छैन।
He would respond back to him that 30 years, 40 years, 50 years, your ministries for me hasn't been recorded here.
अनि येशूले तिनीहरूलाई भन्नुहुनेछ कि 20 वर्ष, 30 वर्ष, 40 वर्ष तिमीले गरेको सेवकाईको कुनै लेखा यहाँ छैन। अनि येशूले तिनीहरूलाई भन्नुहुनेछ कि 20 वर्ष, 30 वर्ष, 40 वर्ष तिमीले गरेको मेरो सेवकाईको कुनै लेखा यहाँ छैन।
It is because you have been violated. You have violated. You have violated the purpose of creation.
यो किन हो भने तिमीले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरेका छौ। यो किन हो भने तिमीले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरेका छौ।
I did not, Jesus did not create him for his own glory.
किनकि येशूले कसैलाई पनि आफै महिमा लियोस् भन्ने उद्देश्यले सृष्टि गर्नुभएको होइन। किनकि येशूले कोही मानिसलाई पनि आफैले महिमा लियोस् भनेर सृष्टि गर्नुभएको होइन।
Jesus will say this, You have used my name to receive your own glory.
येशूले भन्नुहुनेछ कि तिमीले आफै महिमा लिनको लागि मेरो नाम प्रयोग गर्यौ। येशूले भन्नुहुनेछ कि तिमीले आफै महिमा लिनको लागि मेरो नाम प्रयोग गर्यौ।
Jesus said, I am the God of jealousy.
येशूले भन्नुभयो, म चाहिँ डाहा गर्ने परमेश्वर हुँ। येशूले भन्नुभयो, म चाहिँ डाहा गर्ने परमेश्वर हुँ।
If you steal my glory from me, I cannot give you any mercy.
यदि तिमीले मेरो महिमा चोर्यौ भने म तिमीमाथि कृपा गर्न सक्दिन। यदि तिमीले मेरो महिमा चोरेर लियौ भने म तिमीमाथि कुनै कृपा गर्न सक्दिन।
Jesus predicted that there will be many Christian leaders fall into this category.
येशूले भविष्यवाणी गर्नुभयो कि धेरै मण्डली अगुवाहरू यो वर्गमा पर्नेछन्। येशूले भविष्यवाणी गर्नुभयो कि धेरै मण्डली अगुवाहरू यो वर्गमा पर्नेछन्।
He called them foolish house builders.
येशूले तिनीहरूलाई मूर्ख घर निर्माणकर्ता भन्नुभयो। येशूले तिनीहरूलाई मूर्ख निर्माणकर्ता, घर बनाउनेहरू भनेर भन्नुभयो।
They have built their house on the sand.
तिनीहरूले आफ्ना घर बालुवामा बनाएका हुन्छन्। तिनीहरूले आफ्ना घर बालुवामा बनाएका हुन्छन्।
But if he was telling his disciples, if you obey the beatitude, you will be the wise servant and you will be the wise builder, built on the rock.
येशूले भन्नुभयो, यदि तिमीले यो डाँडाको शिक्षा पालन गर्यौ भने, येशूले भन्नुभयो, यदि तिमीले यो डाँडाको शिक्षा पालन गर्यौ भने तिमी बुद्धिमान नोकर हुनेछौ र बुद्धिमान र चट्टानमाथि घर बनाउने व्यक्ति हुनेछौ। तिमी बुद्धिमान नोकर र बुद्धिमान चट्टानमाथि घर बनाउने।